सम्पूर्णमा नमस्कार। म शङ्कर प्रधान, घर यही पालिकाको यही वडा लिस्तीकोट, यस उग्रचण्डी माध्यमिक विद्यालयको सहायक प्रधानाध्यापक। फेरि पनि यहाँहरू सम्पूर्णमा नमस्कार, धन्यवाद। अब आज जुन यो भोटेकोशी गाउँपालिकाको 1 नम्बर वडा लिस्तीकोटले आयोजना गरेको र सहआयोजकको रूपमा यो बुलन्द आवाज मिडिया टिम रहनुभयो र जुन यो हाम्रो विद्यालयमा जुन किसिमको कार्यक्रम भयो, यो एकदमै फलदायक कार्यक्रम भएको मैले बुझेको छु। मलाई सबभन्दा राम्रो लागेपछि त जुन अब राजन नेपाल सरले चाहिँ जुन उहाँको प्रस्तुति चाहिँ यो त्रिभुज आकार बनेर शिक्षक, विद्यार्थी र अभिभावक यो तिनैवटा पक्षलाई चाहिँ एउटा प्रतिबद्धता जाहेर पनि गराउनु भएको थियो। किनभने छातीमा हात राखेर नै उहाँले चाहिँ कसम खुवाउनु भएको थियो, आफ्नो जिम्मेवारी चाहिँ आफूले चाहिँ वहन गर्नुपर्छ होइन, एकले अर्कोलाई चाहिँ दोषारोपण गर्ने भन्दा पनि हामीले आफ्नो भूमिका निर्वाह गरेको छ कि छैन भन्ने खालको कुरालाई चाहिँ उहाँले एउटा कथाबाट चाहिँ सुरु गर्नुभएको थियो। मलाई पनि यहाँनिर एउटा कथा जोड्न मन लाग्यो होइन, मिल्छ या मिल्दैन होइन। साँच्चै मैले के सोचेको थिएँ भने यो एउटा विद्यालय र विद्यालयमा जति हामी विद्यार्थी, अभिभावक, शिक्षक छौँ, एउटा परिवार छौँ र यो विद्यालयमा चाहिँ एउटा ओथारो बसेको कुखुरा हुन्छ नि, त्यो कुखुराले चाहिँ चल्ला कोरलेको छ होइन, अभिभावकले चाहिँ चल्ला कोरले पठाएको छ, हामीले हुर्काउने काम गरेका छौँ, त्यो चल्ला हेर्ने काम हामीले गरिरहेको थियौँ। हामीले सोचिरहेको थियौँ त्यो चल्लाहरूमा चाहिँ कुखुराको चल्ला मात्रै छ, अरू केही पनि छैन भन्ने सोचेका थियौँ, तर त्यो होइन रहेछ, यहाँ त चिलको चल्लाहरू पनि मिसिएको रहेछ। किनभने अब त्यो सँगसँगै चर्ने क्रममा ती साना चल्लाहरूले चाहिँ आकाशतिर हेरेर ओहो माथि त जताततै उडिरहेछ, हामी पनि उड्न सके त बट्टाटट्ट उड्न सक्थ्यौँ होला भनेर मनमा जुन खालको चाहिँ अब इच्छा राखेको थियो, तर उनीहरूले त्यो उड्ने प्रयास चाहिँ गरेको रहेनछ कि। जब आज हजुरहरूको चाहिँ आगमन भयो, हजुरहरू चाहिँ यहाँ आउनुभयो, तब उहाँहरू चाहिँ सबैजना चाहिँ क्यामेरा अगाडि आएर चाहिँ उहाँहरूलाई चाहिँ एउटा चाहिँ खुसी महसुस गरेर होइन, सधैँ एक आपसमा साथीभाइमा बोल्ने चाहिँ जुन बानी थियो त्यो कम्तीमा पनि पर्दा अगाडि आएर बोल्दा चाहिँ उत्साहित भएर चाहिँ त्यहाँ चाहिँ अब त्यो उड्ने प्रयास गर्यो त्यहाँ। किनभने कतिपय त त्यो चिलको चल्ला पनि रहेछ जसले गर्दा भटट्ट उड्न सक्यो कि, मैले त्यो खालको महसुस गरेँ होइन। त्यसले त्यो कारणले गर्दा जुन मानिसको जीवनको चाहिँ जीवन कहानी भन्छ या कथा भन्छ, त्यसले चाहिँ अझ बढी मोटिभेसन गर्नको लागि चाहिँ राम्रो हुन्छ। त्यसो भएको हुँदा अब यो चाहिँ पालिकाले अथवा ओडाले होइन जुन यो कार्यक्रम चाहिँ आयोजना गरेको छ, यो चाहिँ एकदमै राम्रो कार्यक्रम आयोजना गरेको जस्तो मैले महसुस गरेको छु। किनभने अब यो लुकेका प्रतिभाहरूलाई चाहिँ यो पर्दामा चाहिँ ल्याउने काम भएको छ। कम्तीमा पनि अब यहीँ आजको यो कार्यक्रममा उपस्थित हुने कतिपय विद्यार्थीहरू, कतिपय चाहिँ अभिभावकज्यूहरूले चाहिँ यो क्यामेरा चाहिँ देखेको पनि थिएन होला होइन, एउटा माइक्रोफोन चाहिँ समाउन पाएको थिएन होला होइन। कम्तीमा पनि उहाँ सरले अघि भने जस्तै सबैलाई चाहिँ एक्टिभ गर्नको लागि 1 2 3 गो होइन भन्ने लगायतका कुराहरूमा पनि अभिभावकहरूलाई त्यहाँ विद्यार्थीहरू अलि ध्यान अन्यन्त्र केन्द्रित हुन साथ त्यहाँ गएर चाहिँ उहाँले चाहिँ जुन गरेको त्यो किसिमको चाहिँ एउटा चनाखोपन होइन, किनभने सधैँ एक्टिभ हुनुपर्छ, बुलन्द हुनुपर्छ, आफ्नो आवाजलाई चाहिँ बुलन्द बनाउनुपर्छ भन्ने उद्देश्यका साथ जुन किसिमले आज कार्यक्रम सम्पन्न भएको छ, समग्रमा कार्यक्रम राम्रो भएको छ। यसको क्रेडिट चाहिँ साँच्चै नै भोटेकोशी गाउँपालिकालाई दिनैपर्छ। किनभने यहाँहरूले चाहिँ जुन किसिमको चाहिँ यो मिडियालाई चाहिँ बुलन्द आवाजलाई चाहिँ यहाँ लिस्तीकोटसम्म ल्याएर चाहिँ लिस्तीकोटमा लुकेर रहेका आवाजहरूलाई चाहिँ प्रचार प्रसार गर्ने एउटा चाहिँ मिडियासम्म लाने चाहिँ काम यहाँहरूले गर्नुभएको छ। उहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु, आभारी प्रकट गर्न चाहन्छु। साथै अन्त्यमा पालिकाले वडाले जुन किसिमको आयोजना गरेर एउटा चाहिँ बुलन्द आवाजको टिमलाई समेत हामीसँग प्रत्यक्ष रूपमा चाहिँ एउटा संवाद गर्ने, एउटा आफ्नो भनाइ राख्ने जुन वातावरण चाहिँ क्रिएट गर्नुभएको छ, यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै म आफ्नो भनाइहरू यहीँ अन्त्य गर्दछु। हस्त, धन्यवाद, नमस्कार।